नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले युनिभर्सले तपाईलाई अहिले के मेसेज, के गाइडेन्स दिन चाहिरहेको छ तपाईको लभ लाइफलाई लिएर भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्। भगवान, युनिभर्स, तपाईले जसलाई पनि मान्नुहुन्छ उहाँसँग कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। आउनुहोस् हेरौँ युनिभर्सले तपाईलाई के मेसेज, के गाइडेन्स दिन चाहिरहेको छ तपाईको लभ लाइफलाई लिएर। डिभाइन फेमिनिन, ओके, मेरो भ्युवर्सहरू तपाईहरू चाहिँ आफ्नो डिभाइन फेमिनिन एनर्जीमा स्टेप इन गरिराख्नु भएको छ। तपाईहरूलाई युनिभर्सले यो अर्थमा कसैलाई पनि चेज गर्नको लागि, कसैको लागि पनि आफ्नो वर्थ कम्प्रोमाइज गर्नको लागि राखेको होइन। ओके, जति पनि माया तपाईले डिजर्भ गर्नुहुन्छ त्यो तपाईले पाउनुहुन्छ, त्यो तपाईले अट्र्याक्ट गर्नुहुन्छ बाई बिइङ योरसेल्फ। तपाई या त कसैसँग कनेक्सनमा हुन सक्नुहुन्छ जसले चाहिँ एकदमै hot and cold behaviour show गरिराख्नु भएको छ, तपाईलाई एकदमै कन्फ्युज्ड राखिराख्नु भएको छ, या त पास्टमा तपाईले त्यस्तो पार्टनरहरूसँग डिल गर्नुभएको हुनसक्छ जो चाहिँ एकदमै कन्फ्युज्ड हुन्थे, तपाईलाई राम्रोसित ट्रिट गर्दैनथे, तपाईलाई चुज गर्दैनथे, तपाईलाई अब्यान्डन गर्थे, एकदमै नन कमिटल थिए। एन्ड डिभाइन फेमिनिन एनर्जी भन्दैमा it does not mean कि तपाई केटी नै हुनुपर्छ, किनभने मैले एनर्जी रिड गरिराखेको छु, जेन्डर होइन। सो यदि तपाई मेल हुनुहुन्छ भने पनि यो रिडिङ तपाईहरुको लागि नै हो। सो अहिले तपाई रिसेन्टली कुनै हार्ट एक, कुनै ग्रिभिङ सिचुएसनबाट गइराख्नु भएको हुनसक्छ, या त तपाई अहिले एकदमै डिप्रेस्ड फिल गरिराख्नु भएको छ। एन्ड यो पेन चाहिँ तपाईले कसैलाई पनि भन्न पनि सकिराख्नु भएको छैन, कसैसँग सेयर पनि गर्न सकिराख्नु भएको छैन। बाहिर चाहिँ तपाईले तपाईको लाइफमा हरेक कुरा ठिक छ, तपाई एकदमै हाँसिराख्नु भएको होला, तर भित्रभित्र चाहिँ तपाईहरू एकदमै सफोकेटेड फिल गरिराख्नु भएको देखिराखेको छु। ओके, तपाईहरू अहिले एकदमै अब्यान्डन्ड फिल गरिराख्नु भएको छ, एकदमै left out in the cold feel गरिराख्नु भएको छ, आइदर बाई समबडी या त by the universe also. Okay, तपाईलाई चाहिँ युनिभर्सले पनि तपाईको हेल्प गरिराखेको छैन, तपाईको साथ दिइराखेको छैन जस्तो लागिराखेको हुनसक्छ। एन्ड तपाईहरू आफ्नो लभ लाइफलाई लिएर, आफ्नो लाइफ ओभरअललाई लिएर नै एकदमै कन्फ्युज, एकदमै अनसर्टेन, एकदमै अनस्योर हुनुहुन्छ। ओके, यो चाहिँ तपाईहरूको अहिले करेन्ट एनर्जी देखिराखेको छु। ओके, युनिभर्सले चाहिँ तपाईलाई के भनिराखेको छ भन्दाखेरि युनिभर्सलाई थाहा छ तपाईहरू एकदमै ड्रेन्ड हुनुहुन्छ, एकदमै टायर्ड हुनुहुन्छ भनेर, तर प्लिज आफ्नो फ्युचरलाई लिएर चाहिँ एउटा ओपन हार्ट, एउटा ओपन माइन्डसेट राख्नुहोस्, किनभने पास्टमा तपाईको जे पनि सर्कमस्टान्सेसहरू थियो, जे पनि वर्कआउट गरेन, त्यसलाई चाहिँ आफ्नो फ्युचरसँग कम्पेयर नगर्नुहोस्, किनभने तपाईको फ्युचर एकदमै ब्राइट हुनेवाला छ। तपाईले जे जे पनि लेसन्सहरू लर्न गर्नुपर्ने थियो, तपाईले जे जे पनि एक्सपिरियन्सेसहरूबाट जानुपर्ने थियो, तपाईहरू त्यो एक्सपिरियन्सेसबाट गइसक्नुभयो, तपाईहरूले त्यो लेसन्सहरू लर्न गरिसक्नुभयो। अब टाइम आउँदैछ तपाईहरू आफ्नो न्यू लाइफमा स्टेप इन गर्ने। सो अहिले तपाईहरूको स्पिरिचुअल अवेकनिङ चलिरहेको छ, तपाईहरू अहिले हिलिङ स्टेजेसमा हुनुहुन्छ, त्यसैले कुराहरू झन् इन्टेन्स फिल भइरहेको छ तपाईहरूलाई।
जे जे पनि तपाईहरुको सप्रेस्ड इमोसन्सहरु छ त्यो सब सर्फेस लेभलमा आइरहेको छ। अहिले तपाईहरु एकदमै अनमोटिभेटेड फिल गरिराख्नु भएको पनि हुन सक्छ एन्ड एकदमै आफ्नो फोन मात्रै स्क्रोल गरिराखेको हुनुभएको हुन सक्छ एन्ड तपाईहरु सायद तपाईहरुको फ्युचरमा के हुनेवाला छ, कुराहरू चेन्ज हुनेवाला छ कि छैन, त्यो सब कुराहरूलाई लिएर तपाईहरु एकदमै अब्सेस्ड हुनुहुन्छ। फर सम अफ you चाहिँ तपाई कुनै पर्सनसँग अब्सेस्ड हुन सक्नुहुन्छ जसलाई चाहिँ तपाई let go गर्न सकिराख्नु भएको छैन, मुभ अन गर्न सकिराख्नु भएको छैन। तपाईले चाहिँ एकदमै उहाँको लाइफमा के चलिराखेको छ हेरिराख्नु भएको हुनसक्छ, या त तपाईले एकदमै धेरै ट्यारो कार्ड रिडिङहरू यो कनेक्सनलाई लिएर, यो पर्सनको फिलिङ्सहरूलाई लिएर हेरिराख्नु भएको हुनसक्छ। ओके, यो चाहिँ तपाईहरुको current situation, current circumstances, current energy भयो। Now let's see युनिभर्सको मेसेज, युनिभर्सको गाइडेन्स चाहिँ के छ तपाईको लागि। एक्सप्यान्सन। ओके, अहिले तपाई एक्लै हुनु हुँदैन। ओके, दो तपाईहरुलाई लागिरहेको होला तपाईहरु एकदमै लोनली हुनुहुन्छ, एकदमै एक्लै हुनुहुन्छ, तपाईहरुको साथमा कोही पनि छैन। प्लिज त्यसरी चाहिँ नसोच्नुस्, किनभने युनिभर्सले, एन्जल्सले तपाईलाई अहिले सराउन्ड गरिरहेको छ एन्ड तपाईहरुको चाहिँ एकदमै ग्रोथ भइरहेको देखिरहेको छु। तपाईहरुको विजडम, तपाईहरुको इन्ट्युसन अहिले एकदमै धेरै स्ट्रङ भइरहेको छ। तपाईहरुको जुन कनेक्सन छ युनिभर्ससँग त्यो पनि एकदमै स्ट्रङ भइरहेको छ। युनिभर्सले तपाईलाई गाइड गरिरहेको छ, तपाईलाई बाटो देखाइरहेको छ र तपाईको हात पनि पक्डिरहेको छ। सो कहिले पनि तपाई एक्लै हुनुहुन्छ भनेर चाहिँ नसोच्नुस्, किनभने यो हिलिङ स्टेजेसमा चाहिँ युनिभर्स तपाईको साथमा छ। कोही होस् नहोस्, युनिभर्स, भगवान, स्पिरिट गाइड, तपाई जसमा पनि बिलिभ गर्नुहुन्छ उहाँले तपाईलाई प्रोटेक्ट गरिराख्नु भएको छ, उहाँले तपाईलाई बाटो देखाइराख्नु भएको छ, उहाँले तपाईको साथ दिइराख्नु भएको छ। ओके, प्लिज आफूलाई कसैभन्दा पनि कम नसम्झिनुहोस् एन्ड तपाईले जुन पनि माया दिनुभएको छ अरूहरूलाई त्यो एकदमै सेल्फलेसली दिनुभएको छ। तपाईले आफ्नो फ्रेन्डसिप्समा, आफ्नो रिलेसनसिप्समा तपाईले जति रिसिभ गर्नुभएको छ त्योभन्दा बढी नै दिनुभएको छ। सो कहिले पनि आफ्नो मायालाई तपाई कम नसम्झिनुहोस् र आफूले दिएको मायालाई पनि रिग्रेट नगर्नुहोस्, किनभने सायद तपाईले कुनै मान्छेहरूबाट पाउनु भएन त्यो माया, तर जे पनि राम्रो तपाईले गर्नुभएको छ अरूहरूको लागि त्यो तपाईले फिर्ता पाइराख्नु भएको छ। सो अहिले तपाईको अराउन्ड जे पनि ब्लेसिङ्सहरू छ, जे पनि राम्रो कुराहरू छ, राम्रो मान्छेहरू छन्, उहाँहरूलाई त्यो ब्लेसिङ्सहरूलाई चाहिँ इग्नोर नगर्नुहोस्। ग्रेटफुल हुनुहोस् तपाईको सराउन्डिङमा जे पनि छ त्यसको लागि एन्ड नो कि अझै ब्लेसिङ्स तपाईको लाइफमा आइरहेको छ, राम्रो मान्छे, राम्रो अपर्च्युनिटिज, फ्रेन्डसिप्स। एन्ड यदि तपाईहरुलाई लागिरहेको छ तपाईहरुको पेनको, तपाईहरुको सरोको केही पनि पर्पस छैन भने तपाईहरुको पेनको, तपाईहरुको सरोको, तपाईहरुको यो डिफिकल्ट एक्सपिरियन्सेसहरुको पर्पस छ, किनभने यही पेनफुल एक्सपिरियन्सेसहरुले तपाईहरुले अरूहरूलाई गाइड गर्नुहुन्छ, तपाईहरुले अरूहरूलाई हिल गर्नुहुन्छ एन्ड त्यसको लागि युनिभर्सले तपाईलाई अहिले प्रिपेयर गराइरहेको छ। एउटा साइकल चाहिँ क्लोज आउट भइरहेको छ तपाईहरुको लाइफमा, तपाईहरुको ओल्ड लाइफको डेथ भइरहेको छ एन्ड तपाईहरुको न्यू लाइफको अहिले बिगिनिङ भइरहेको छ। लाइक I said है, तपाईहरुको हिलिङ स्टेजेस चलिरहेको छ एन्ड I know यो स्टेज भनेको एकदमै अनकम्फर्टेबल, एकदमै टफ हुन सक्छ, बट डिप डाउन तपाईहरुलाई थाहा छ, तपाईहरुलाई आइडिया छ कि तपाईहरुको लाइफमा चेन्ज आइरहेको छ, तपाईहरुको लाइफ चेन्ज भइरहेको छ, केही न केही ठुलो तपाईहरुको लाइफमा हुनेवाला छ भनेर। त्यो तपाईहरुले देखिराख्नु भएको छैन, तर त्यो तपाईहरुले फिल गरिराख्नु भएको छ, किनभने युनिभर्सले तपाईलाई सधैँ साइन्स, सिन्क्रोनिसिटिजहरू देखाइराख्नु भएको छ। सो जे पनि तपाईको लाइफबाट छुट्यो त्यसलाई चाहिँ एक्सेप्ट गर्नुस्, त्यसमै ड्वेल इन गरेर चाहिँ नबस्नुस्। एन्ड प्लिज आफ्नो लाइफ चेन्ज गर्ने चाबी त्यो तपाईकै हातमा छ। ओके, युनिभर्सले तपाईलाई त्यो बाटो देखाइरहेको छ, त्यो चाबी दिइरहेको छ, तर प्लिज यो भिक्टिम माइन्ड सेटबाट चाहिँ बाहिर निक्लिनुहोस्। एज लङ एज तपाई भिक्टिम माइन्ड सेटमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईले खालि आफ्नो लाइफको बारेमा नराम्रो मात्रै सोचिराख्नु भएको छ, आफूलाई एज अ भिक्टिम मात्रै देखिराख्नु भएको छ, तपाईको जति राम्रो मुटु भए पनि, तपाईको जति राम्रो इन्टेन्सन्स भए पनि, तपाईले अरूको लागि जति राम्रो गरे पनि युनिभर्सल लजहरू हुन्छ। एन्ड एज लङ एज तपाईले आफूलाई अब्यान्डन गरिराख्नु भएको छ, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी लिइराख्नु भएको छैन, आफूलाई एज अ भिक्टिम देखिराख्नु भएको छ, तबसम्म त्यही स्टोरी तपाईको लाइफमा प्ले आउट भइरहन्छ। एन्ड अब त्यो टाइम आइसक्यो त्यो स्टोरीलाई चेन्ज गर्नको लागि, किनभने तपाई भिक्टिम हुनु हुँदैन, तपाई वरियर हुनुहुन्छ। एन्ड तपाईमा त्यो सब क्वालिटिजहरू छ, त्यो सब टुल्सहरू छ, जस कारणले गर्दाखेरि तपाईले आफ्नो ड्रिम लाइफ, तपाईले आफ्नो ड्रिम रिलेसनसिप अट्र्याक्ट गर्न सक्नुहुन्छ। सो अहिले एकदमै धेरै हेभी इमोसन्स तपाईको लाइफबाट रिलिज भइरहेको छ। टक्सिक मान्छे, टक्सिक सिचुएसनहरू तपाईहरुको लाइफबाट रिलिज भइरहेको छ। तपाई अहिले एकदमै आइसोलेटेड पनि हुन सक्नुहुन्छ। युनिभर्सले तपाईलाई अहिले एक्लै राखिरहेको छ, सो that तपाईले चाहिँ अब आफूमा फोकस गरोस्, तपाईले चाहिँ अब आफूमा रिलाइ गर्न सिकोस्। ओके, युनिभर्स चाहन्छ तपाई आफ्नै बेस्ट फ्रेन्ड होस् पहिला। युनिभर्स चाहन्छ कि तपाईले अरूलाई जति गर्नुपर्ने थियो तपाईले गरिसक्नुभयो, अब टाइम हो त्यो सब माया, त्यो सब केयर, त्यो सब अफेक्सन आफूलाई दिनको लागि। त्यसैले युनिभर्सले तपाईलाई अहिले आइसोलेटेड राखिराखेको छ, तपाईलाई एक्लै राखिराखेको छ, तपाईलाई पनिस गर्नको लागि होइन कि तपाईलाई प्रिपेयर गर्नको लागि। तपाईको लाइफमा जे पनि ब्लेसिङ्सहरू आइरहेको छ त्यो चाहिँ एकदमै ठुलो ब्लेसिङ्सहरू आइरहेको छ। एन्ड यो ब्लेसिङ्सहरू चाहिँ तपाईको लाइफमा आएर फेरि गइहाल्ने खालको ब्लेसिङ्स होइन, तपाईको लाइफमा आएर स्टे गर्ने ब्लेसिङ्स नै हो। त्यसैले चाहिँ अहिले तपाईहरू एक्लै हुनुहुन्छ, तपाईहरू यो डिफिकल्ट इमोसन्सहरूबाट डिल गरिराख्नु भएको छ। अगेन है, एज अ भिक्टिम आफूलाई नहेर्नुहोस्। I'm not saying कि तपाईहरूको लाइफमा तपाईहरूले पेन एक्सपिरियन्स गर्नुभएको छैन, तपाईहरूले नराम्रो सिचुएसन एक्सपिरियन्स गर्नुभएको छैन, but that is life. Okay, नराम्रो कुरा, नराम्रो सिचुएसन, नराम्रो सर्कमस्टान्सेस हरेकको लाइफमा हुन्छ। एन्ड तपाईँले त्यो सर्कमस्टान्सेसहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यो सब तपाईँकै हातमा छ। एन्ड जसरी तपाईँले त्यो सर्कमस्टान्सेसहरूलाई ह्यान्डल गर्नुहुन्छ त्यसरी नै तपाईँले आफ्नो रियालिटी, आफ्नो लाइफ पनि क्रिएट गर्नुहुन्छ। यदि तपाईँहरू प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ, तपाईँहरूको प्रेयर्स आन्सर भइरहेको छैन भने it's not because universe चाहँदैन तपाईँहरूको प्रेयर्स आन्सर नहोस् भनेर। तर यदि तपाईँले नै आफ्नो लागि केही गरिराख्नु भएको छैन, तपाईँले नै एकदमै होपलेस भएर बसिराख्नु भएको छ, खालि आफूलाई भिक्टिम मात्रै देखिराख्नु भएको छ, आफ्नो हार्ट ओपन राखिराख्नु भएको छैन, खालि नेगेटिभ कुराहरूमा मात्रै फोकस गरिराख्नु भएको छ भने युनिभर्सले पनि तपाईँलाई त्यो ब्लेसिङ्सहरू दिन सक्दैन। ओके, त्यो एनर्जेटिक ब्लक हुन्छ नै। एन्ड मैले तपाईँलाई त्यो डराइराखेको होइन, तर मैले रियालिटी भनिराखेको हो। तपाईँको सिचुएसन तबसम्म चेन्ज हुँदैन जबसम्म तपाईँले आफूलाई चेन्ज गर्नु हुँदैन, जबसम्म तपाईँले आफ्नो इनर वर्ल्ड, आफूभित्र गएर त्यो सब नेगेटिभ इमोसन्सलाई निकाल्नु हुँदैन, जबसम्म तपाईँले आफ्नो इनर वर्ल्डको ख्याल गर्नु हुँदैन तबसम्म तपाईँको आउटर सर्कमस्टान्सेसहरू पनि चेन्ज हुँदैन। सो आफ्नो इनर वर्ल्डमा फोकस गर्नुहोस्, आफूमा फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफूलाई माया दिनुहोस्, आफ्नो लागि सो अप गर्नुहोस्, आफ्नो साथी बन्नुहोस्, आफ्नो लभर बन्नुहोस् एन्ड सी कि आउटर रियालिटीले कसरी तपाईँको फेभर गर्छ। खास त यो मेसेज लभ लाइफको लागि थियो, तर it's okay. Okay, तपाईँको ओभरअल लाइफको लागि नै गाइडेन्स आइरहेको छ यो। एन्ड यदि अगेन है, यदि तपाईँ कुनै सिचुएसनमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँ ह्याप्पी हुनु हुँदैन, एकदमै ड्रेनिङ सिचुएसन छ, ड्रेनिङ रिलेसनसिप छ, कन्फ्युजिङ बिहेभियर छ तपाईँको पर्सनको भने प्लिज त्यो सबबाट निक्लिनुहोस् and trust the unknown, trust the unseen. आफ्नो फ्युचरमा भरोसा राख्नुहोस्, तर सधैँ तपाईँको फ्युचरमा के हुनेवाला छ, के हुनेवाला छैन त्यो सब चिन्ता गर्न छोडिदिनुहोस्, त्यो सबलाई लिएर अब्सेस गर्न छोडिदिनुहोस्। तपाईँ जति भरोसा राख्नुहुन्छ कि फ्युचर तपाईँको राम्रो हुन्छ र जति तपाईँ प्रेजेन्टमा फोकस गर्नुहुन्छ, आफ्नो प्रेजेन्टलाई राम्रोसित युटिलाइज गर्नुहुन्छ, आफ्नो प्रेजेन्टमा तपाईँले ह्याप्पिनेस पाउनुहुन्छ, त्यति नै तपाईँको फ्युचर पनि बेटर हुन्छ। सो भरोसा राख्नुहोस्, फेथ राख्नुहोस्। तपाईँको प्रेयर्सहरू, तपाईँको विसेसहरू सब आन्सर भइरहेको छ। Have faith, have patience. And patience भन्ने बित्तिकै वेट गरेर बस्ने होइन कि त्यो प्रेयर्स तपाईँको भइसक्यो, आन्सर भइसक्यो। जस्ट लाइक यदि तपाईँले कुनै प्याकेज अर्डर गर्नुभएको छ भने एन्ड तपाईँहरूले एउटा डेट पाउनु भएको छ, त्यो प्याकेज तपाईँहरूको घरमा आउँछ भने तपाईँहरू 24 घन्टा त्यो प्याकेज कहाँ पुग्यो, त्यो प्याकेज आइरहेको छ कि छैन, त्यो चिन्ता तपाईँहरूले अभियसली गर्नु हुँदैन। तपाईँहरूलाई थाहा छ तपाईँहरूले त्यो प्याकेज अर्डर गरिसक्नुभयो, त्यो प्याकेज तपाईँहरूको घरमा यो टाइमिङमा आइरहेको छ भनेर पनि तपाईँहरूलाई थाहा छ। सो तपाईँहरू के गर्नुहुन्छ, एकदमै रिल्याक्स भएर आफ्नो लाइफलाई इन्जोय गर्नुहुन्छ, आफ्नो लाइफमा फोकस गर्नुहुन्छ। ओके, 24 घन्टा तपाईँहरू अब्सेस गर्नु हुँदैन त्यो प्याकेजलाई लिएर। सेम विथ तपाईँहरूको प्रेयर्स, सेम विथ तपाईँहरूको मेनिफेस्टेसन्स। तपाईँले जे पनि प्रे गर्नुभएको छ, विस गर्नुभएको छ, तपाईँले जे पनि चाहनुहुन्छ त्यो सब तपाईँको भइसक्यो। ओके, त्यो सब डन डिल हो, त्यो सब भइसक्यो भन्ने भरोसा राख्नुहोस्। एन्ड अहिले चाहिँ आफ्नो प्यासन, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस्, आफ्नो करियरमा, आफ्नो हबिजहरूमा फोकस गर्नुहोस्। तपाईँको सराउन्डिङमा जे पनि छ, जे पनि तपाईँको लाइफमा ठिक चलिरहेको छ, त्यो सब कुराहरूलाई अप्रिसिएट गर्नुहोस्, त्यो सब कुराहरूको लागि ग्रेटफुल हुनुहोस्। एन्ड यदि कसैले तपाईँलाई हर्ट गरेको छ भने त्यो बिटरनेस होल्ड गरेर नराख्नुहोस्, फर्गिभ गर्नुहोस् त्यो मान्छेलाई, त्यो सिचुएसनलाई एज अ लेसन जसरी हेर्नुहोस्। एन्ड फर्गिभ भन्ने बित्तिकै it does not mean कि त्यो मान्छेलाई आफ्नो लाइफमा अलाउ गर्नुहोस्, आफ्नो लागि फर्गिभ गर्नुहोस्। ओके, सो that तपाईँको मनमा केही पनि बिटरनेस हुँदैन, केही पनि रिजेन्टमेन्ट हुँदैन। फर्गिभनेस र रिकनेक्सनमा डिफ्रेन्स हुन्छ। ओके, फर्गिभनेस भनेको तपाईँले आफूलाई शान्त पार्नको लागि, आफ्नो माइन्डको लागि, आफ्नो हार्टको लागि, तपाईँले आफ्नो शान्तिको लागि चाहिँ फर्गिभ गरिराख्नु भएको छ। रिकनेक्सन भनेको चाहिँ तपाईँले फर्गिभ पनि गरिराख्नु भएको छ, आफ्नो लाइफमा त्यो मान्छेलाई अलाउ पनि गरिराख्नु भएको छ। एन्ड हरेक मान्छेले फर्गिभनेस डिजर्भ गर्छ तर रिकनेक्सन डिजर्भ गर्दैन। सो फर्गिभ गर्नुहोस्, चाहे त्यो अर्को पर्सन सरी होस् नहोस्, तपाईँलाई जसले पनि हर्ट गरेको छ उहाँलाई फर्गिभ गर्नुहोस् आफ्नो लागि, तर आफ्नो लाइफमा अलाउ चाहिँ सोचेर सम्झेर मात्रै गर्नुहोस्, किनभने हरेक मान्छेले तपाईँको फर्गिभनेस एक्सेप्ट के अरे सरी तपाईँको फर्गिभनेस डिजर्भ गर्छ, तर तपाईँको लाइफमा स्पेस डिजर्भ गर्दैन। एन्ड आफ्नो डेस्टिनीमा भरोसा राख्नुहोस्। तपाईँहरूले आफ्नो डेस्टिन्ड पार्टनर अट्र्याक्ट गरिराख्नु भएको छ आफ्नो लाइफमा। सायद तपाईँहरूले अलरेडी चिन्नुहुन्छ यो पर्सनलाई, या त युनिभर्सले चाहिँ अब तपाईँहरू दुवैजनालाई सँगै ल्याइरहेको छ। तपाईँको डेस्टिनीमा एकदमै धेरै चेन्जेसहरू आइरहेको देखिरहेको छु। एन्ड जे पनि भयो पास्टमा त्यो पनि डेस्टिनीको प्लान नै थियो, तपाईँको जर्नीको लागि इम्पोर्टेन्ट थियो। तपाईँ जहाँ अगाडि बढिराख्नु भएको छ त्यसको लागि यो सब एक्सपिरियन्सेसहरू, यो सब लेसन्सहरू जरुरी थियो। ओके, त्यसरी आफ्नो लाइफलाई हेर्नुहोस्। अगेन गाइज, प्लिज पास्टमा अड्केर नबस्नुहोस्। जे कुरा वर्कआउट गरिरहेको छैन त्यसमा फोकस गरेर नबस्नुहोस्। तपाईँहरूको अहिले रिबर्थ चलिरहेको छ, तपाईँहरूको ट्रान्सफर्मेसन चलिरहेको छ एन्ड तपाईँहरूको future in the coming months, in the coming years एकदमै डिफ्रेन्ट हुनेवाला छ in a good way. Financially पनि, फ्रेन्डसिप वाइज पनि, लभ वाइज पनि एकदमै धेरै ब्लेसिङ्स, एकदमै धेरै सरप्राइजेसहरू आइरहेको छ। एन्ड अगेन है, अहिले तपाईँहरूको रिबर्थ चलिरहेको छ, अहिले तपाईँहरूको अवेकनिङ चलिरहेको छ। So take one day at a time, take one step at a time. And धेरैजनाको लागि लाइक I said, तपाईँहरू सायद आफ्नो पास्ट लभसँग रिकनेक्ट गरिराख्नु भएको छ। तपाईँको एक्स नै हो भन्ने जरुरी छैन, तपाईँको फ्रेन्ड हुनसक्छ, कोवर्कर हुनसक्छ। यदि तपाईँहरू पास्ट लाइफमा बिलिभ गर्नुहुन्छ भने पास्ट लाइफबाट तपाईँको लाइफमा आइराख्नु भएको छ कोही, जसले चाहिँ तपाईँको लाइफमा ह्याप्पिनेस, जोय, अबन्डेन्स एड गर्नुहुन्छ एन्ड उहाँसँग चाहिँ तपाईँ एकदमै कम्प्लिट फिल गर्नुहुन्छ। सो यदि तपाईँ आफ्नो लभ लाइफलाई लिएर वरिड हुनुहुन्छ भने, केही कुरालाई लिएर पनि वरिड हुनुहुन्छ भने प्लिज वरी नगर्नुहोस्। आफ्नो लाइफ सोचेर नै, चिन्ता गरेर नै त्यसरी नबिताउनुहोस्। I know भन्नलाई सजिलो छ, but that's not the way to live life. Okay, so आफ्नो गोल्समा फोकस गर्नुहोस्, आफूमा फोकस गर्नुहोस्, प्रेजेन्टमा बस्नुहोस्, take one day at a time. भोलिको चिन्ता धेरै नगर्नुहोस्। जसरी तपाईँले सबै प्रब्लम्सहरूसँग डिल गर्नुभएको छ पास्टमा, त्यसरी नै यदि तपाईँको लाइफमा केही प्रब्लम्सहरू आइरहेको छ भने पनि त्यो सबलाई पनि तपाईँ ओभरकम गर्नुहुन्छ एन्ड तपाईँको लाइफ सधैँ यस्तै हुनेवाला छैन। ओके, तपाईँको लाइफ चेन्ज होस्, तपाईँको लाइफमा अब ब्लेसिङ्स आओस्, गुड टाइम्स आओस्, राम्रो मान्छेहरू आओस्, स्टेबिलिटी आओस् भनेर नै अहिले तपाईँहरूको लाइफमा यो रिबर्थ, यो ट्रान्सफर्मेसन भइरहेको छ, जुन चाहिँ I know एकदमै अनकम्फर्टेबल छ, एकदमै डिफिकल्ट छ, तर जरुरी पनि छ तपाईँलाई चेन्ज गर्नको लागि, तपाईँको माइन्डसेटलाई चेन्ज गर्नको लागि। किनभने ओन्ली जब तपाईँभित्र चेन्ज आउँछ, तपाईँभित्र ग्रोथ आउँछ, तपाईँको एक्सटर्नल सर्कमस्टान्सेसमा पनि चेन्ज र ग्रोथ आउँछ। बट जस्ट नो कि यदि तपाईँ एकदमै अब वरिड हुनुहुन्छ कसरी हुन्छ के हुन्छ भने, त्यसमा पनि युनिभर्सले तपाईँलाई गाइड गरिरहेको छ। युनिभर्स तपाईँको साथमा छ एन्ड जे पनि भइरहेको छ तपाईँको डेस्टिनीको प्लान अनुसार नै भइरहेको छ। So be patient. Okay, so I really hope तपाईँले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Guys, good night.